तपाईँको र मेरो सोचाइ मिल्दो रहेछ ल हेर चटक्क पारेर।
भयो। त्यसैले म उहाँलाई अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर महाबिर पुनलाई अभिनन्दन गरिदिनुहोस्। यति ठुलो व्यक्ति,
चिरिमिरीमा यहाँको पनि भूमिका।
मेरो पनि भूमिका, तर महाबिर पुनलाई स्वागत गरेर सम्मान गरेर अभिनन्दन गर्ने भूमिकामा छु म।
हजुर, महाबिर दाईलाई कस्तो लाग्यो ऋषी धमलासँग प्रत्यक्ष भेट पहिलो हो कि पहिला पनि भेट्नु भएको थियो?
क्षमता अनुभवलाई राष्ट्रव्यापी रूपमा लिएर जानु पर्थ्यो, त्यसमा सरकारले जति सहयोग गर्नु पर्थ्यो, समर्थन गर्नु पर्थ्यो, त्यो
सुन हिरा मोतीसँग दाँज्न सकिने सम्पत्ति यो मूल्य त्योभन्दा मूल्यवान चिज हो। त्यस कारणले ती प्रतिभाहरूलाई सम्मान गर्नु पर्यो, मलाई सम्मान गर्नु परेन। अनि
सरकारलाई सबै नेपालीले मात्रै होइन, विश्वले स्वीकार गरेको छ, विश्वले उहाँलाई मानेको छ। त्यसैले यो गाउँमा आज आएर उहाँले अगाडि बढाउनको लागि, उनीहरूलाई संरक्षण गर्नको लागि, उनीहरूलाई साँच्चीकै उद्यमी बनाएर देश विकासको अभियानमा अगाडि बढाउनको लागि यो महाबिर पुनको एउटा अभियान। इन्टरनेटको माध्यमबाट गाउँघरमा, पश्चिम नेपालमा, दुर्गम क्षेत्रमा, रिमोट एरियामा गरेको कामको बारेमा सबै नेपालीहरू छन्, विज्ञ छन्। त्यसैले मैले महाबिर पुनको बारेमा व्याख्या चालना गर्नु छ भ्रष्टाचार विरोधी अभियानमा। भ्रष्टाचार विरोधी अभियानमा हामी सबै मिलौँ।
एकदम एकदम हो, मिल्नु ल मिल्नु पर्यो।
महाबिर दाई, यो देशलाई भ्रष्टाचारको जुन महारोगबाट किनभने यो देशका जनताहरूले छ नि, दुर्गम क्षेत्रका जनताहरूले महाबिर पुन भनिसकेपछि तपाईँलाई थाहा छ, आमा बुवाभन्दा बढी सम्मान गर्छ।
हामी कृतज्ञता जाहेर गर्छौँ। हो, अत्यन्त
कुनै पुरस्कार पनि आवश्यकता छैन, उहाँले भनेको कुरा म सहमत छु, तर राष्ट्रको दायित्व र जिम्मेवारी हो कि होइन? राष्ट्रले यस्तो किसिमको राम्रो काम गर्ने।
विष्णु हुँदैन यहाँ, अब उस पनि हुँदैन, विक्रम पनि हुँदैन, जगल्टी हुन्छ, जगल्टी हुन्छ। तपाईँको र मेरो सोचाइ मिल्दो रहेछ ल हेर चटक्क पारेर।
देशको एउटा सम्मानित व्यक्ति हुनुहुन्छ।
पुग्छ सर, पुग्छ। एउटा नलाको हजुर नलाको। मान्छेहरू आए सबैजना दौडिँदै नमस्ते गर्नु सबैजनालाई। करेक्ट।
महाबिर पुनले यो देशको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँसँग धेरै किसिमको क्षमताहरू छ, विश्वव्यापी रूपमा उहाँको सञ्जाल छ, उहाँलाई धेरै देशले पुरस्कृत गरेका छन्, उहाँले अन्तर्राष्ट्रिय एवार्डहरू पनि धेरै पाउनु भएको छ। उहाँ जस्तो व्यक्तित्व आज हाम्रो बिचमा जसरी यो देशलाई बनाउने, आविष्कार गर्ने र नयाँ नयाँ किसिमको प्रविधि देशमा भित्र्याउने भनेर उहाँले निरन्तर लाग्नुभयो र अहिले उहाँले एउटा आविष्कार केन्द्र खोलेर हाम्रो देशको प्रतिभाको प्रस्फुटन गर्नको लागि, प्रतिभालाई अगाडि बढाउनको लागि, उनीहरूलाई संरक्षण गर्नको लागि, उनीहरूलाई साँच्चीकै उद्यमी बनाएर देश विकासको अभियानमा अगाडि बढाउनको लागि यो महाबिर पुनको एउटा अभियान छ। त्यसैले उहाँले जति पनि आविष्कार गर्नुभयो त्यो सबै राखेर, आविष्कार केन्द्रमा राखेर र अहिलेका पुस्ताहरूलाई के हो विज्ञान र प्रविधि भनेको र विगतमा हाम्रो देशमा कस्तो थियो र अब कसरी अगाडि बढ्नुपर्छ भनेर एउटा सन्देश दिनको लागि उहाँ सफल हुनुभएको छ। त्यसैले आज म महाबिर पुनको बारेमा जसरी व्याख्या विश्लेषण गरिरहँदाखेरि, उहाँको बारेमा मैले आफ्नो कुरा राखिरहँदाखेरि मसँग शब्दै छैन। महाबिर पुनले गरेको आविष्कारलाई सबै नेपालीले मात्रै होइन, विश्वले स्वीकार गरेको छ, विश्वले उहाँलाई मानेको छ। त्यसैले यो गाउँमा आज आएर उहाँले गरेको कृतिहरूको बारेमा तपाईँहरूलाई थाहा छ, आविष्कारको बारेमा जसरी हामी चर्चा गरिरहेछौँ, आगामी दिनमा आउने पुस्ताको लागि यो एउटा अनुकरणीय उदाहरणीय स्थल हुनेछ। यो आविष्कार केन्द्र अगाडि बढ्नेछ। तपाईँले चिन्नु भएन, उहाँ भनेको महाबिर पुन यो गाउँमा कसरी आउनु? म त छक्कै परेँ आज। हाम्रो देशमा दुर्गम क्षेत्रमा इन्टरनेटको प्रयोगबाट, इन्टरनेटको जुन प्रयोग छ नि, हुन्छ नि, तपाईँलाई थाहा छ गाउँघरमा, त्यसको लागि उहाँ सूत्रधार हो। दुर्गम क्षेत्रमा इन्टरनेट प्रयोग गर्नको लागि जनतालाई उत्साहित गरेर घर घरमा साँच्चीकै भनियो भने एउटा उज्यालो बनाइदिएर अहिलेको विज्ञान र प्रविधिको युगमा छ नि, गाउँघरका जनताहरूले महाबिर पुन भनिसकेपछि भगवान् सर मान्छ। यस्तो व्यक्ति आज यहाँ आउनु भएको छ, तपाईँलाई थाहा छैन उहाँको बारेमा? कसैले चिन्नु भएन? म त आज छक्कै परेँ। यो गाउँ, यो ठाउँ आजबाट भाग्यमानी भयो। त्यसैले म उहाँलाई अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर महाबिर पुनलाई अभिनन्दन गरिदिनुहोस्। यति ठुलो व्यक्तित्व आज यो गाउँमा आउनु भएको छ, विकास प्रेमी हो, इन्टरनेटको माध्यमबाट समाजलाई, देशलाई जोड्ने, अन्तर्राष्ट्रिय क्षेत्रलाई जोड्ने व्यक्तित्व हो। उहाँले त धेरै ठुल्ठुलो एवार्ड पाउनु भएको छ।
धन्य हो ऋषि सर, धन्य हो। हजुरलाई चाहिँ नि हामीले चाहिँ पुरा गाउँ लेभलबाट चाहिँ हार्दिक चाहिँ स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। यस्ता पुरुष धरतीपुत्र इन्टरनेटको माध्यमद्वारा देशको अँध्यारोलाई उज्यालो बनाउने, विश्वमा एउटा विश्वलाई नै एउटा के भन्दाखेरि प्रेरणा दिने हाम्रा धरतीपुत्र महाबिर पुनज्यू हुनुहुँदो रहेछ हामीले चाहिँ उहाँलाई चिन्न पाएनौँ। हामी सम्पूर्ण गाउँलेहरूले क्षमा माग्दै हाम्रो तालियाद्वारा उहाँलाई एकपटक स्वागत गर्न चाहन्छौँ। यस्तो पुण्य कार्यमा थाहै भएन।
होइन, तपाईँहरूले किन नचिनेको त? यो गाउँमा त उहाँ त बेला बेला आइरहनुहुन्छ।
अब सरलाई पो चिन्छौँ, हजुरले चाहिँ के भन्दाखेरि आफ्नो टेलिभिजनद्वारा जनता जान्न चाहन्छन् आज विश्वमा ऋषि धमला भनेपछि सर होइन, अब चिनाउने काम हजुरबाट भयो, हजुरप्रति हामी कृतज्ञता जाहेर गर्छौँ।
होइन, जनता जान्न चाहन्छन् महाबिर पुनलाई अब सबैले चिन्नुहुन्छ, किनभने यो देशका जनताहरूले छैन, दुर्गम क्षेत्रका जनताहरूले महाबिर पुन भनिसकेपछि तपाईँलाई थाहा छ आमा बुवाभन्दा बढी सम्मान गर्छ।
हो, अत्यन्त हामी अनुग्रहित छौँ। यसको श्रेय यो चिनाउने अवसर र मौका दिनुभएकोमा हाम्रो चाहिँ एउटा पत्रकार, एउटा राष्ट्रिय विभूतिलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। यहाँलाई पनि चाहिँ के भन्दा हामीले अभिवादन र स्वागत गर्न चाहन्छौँ। सबै चाहिँ गाउँलेहरूले एकपटक ऋषि धमलाज्यूलाई ताली बजाएर स्वागत गरौँ र हाम्रा धरतीपुत्र अब महावीरपुरलाई जुन पहिचान गराउनु भयो, हामीले उहाँलाई चिन्न पाएनौँ, यसको लागि क्षमा प्रार्थना गर्दै यहाँको चाहिँ यो भनौँ आविष्कारको केन्द्रलाई चाहिँ एउटा विश्वमाझ पुगेर देश समृद्ध विकासको बाटोमा अग्रता लिन सकोस् भन्ने शुभकामना हामी सबै गाउँलेहरूले गर्दछौँ। एकपल्ट हामीले नचिनेकोमा क्षमा पनि माग्दछौँ।
विदेशमा बस्ने नेपालीहरूले त उहाँलाई यति मान्छन् र विश्वभरका नागरिकहरूले पनि उहाँलाई अभिनन्दन गर्छन्, पुरस्कृत गर्छन्। उहाँले धेरै पुरस्कार पाउनु भएको छ।
आज हामी गाउँले धन्य भयौँ, हामी धन्य भयौँ, कृतार्थ भयौँ।
त्यसैले
यो उहाँको चाहिँ अभियान, महायज्ञको अभियानलाई हामीले गाउँको तर्फबाट दुधै पैसा उठाएर भए पनि हामीले सहयोग गर्न अब
सहयोगी हातहरू अगाडि बढाउँ। इन्टरनेटको माध्यमबाट जसरी अहिले देश जोडिएको छ नि, त्यसको सूत्रधार उहीँ हो। ताली बजाउँ।
ताली बजाउँ।
ओके, पत्रकार ऋषी धमला, त्यसै गरी महाबिर पुन, त्यसै गरी केपी सर हुनुहुन्छ हामीसँग। यहाँ सबैलाई स्वागत छ।
Thank you so much.
Rishi sir, आज कताबाट अकस्मात यहाँ आइपुग्नुभयो?
मैले त महाबिर पुनलाई यो गाउँमा स्वागत गर्नको लागि आएको म, किन भन्दाखेरि महाबिर पुन भनेको हामी सबैको लागि अनुकरणीय व्यक्तित्व हो।
हजुर
उहाँसँग मैले टेलिफोनमा कुराकानी गर्दाखेरि पनि, भेट्दा पनि उहाँको सरलता सबैभन्दा बढी मलाई मनपर्छ। सिम्प्लिसिटीले नै म उहाँबाट धेरै प्रभावित मान्छे हुँ, महाबिर पुनको कुरा गर्नुहुन्छ भने। र महाबिर पुनको जुन किसिमको एउटा सोच छ, गाउँघरमा इन्टरनेटको मार्फत विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर उहाँले एउटा अभियानै सुरु गर्नुभयो, त्यो आज सार्थक र परिणाममुखी पनि भएको छ। त्यसैले गर्दाखेरि अब तिरिमिरी टेली सिरियलको लागि अभिनय गर्नको लागि मेरा साथीहरूको आग्रहलाई मैले हार नसकेर विनोद परियारजी पनि अब यसको निर्देशक हुनुहुन्छ होइन, कलाकार पनि हुनुहुन्छ, उहाँहरूको टिमलाई म सहयोग गर्न आएको हुँ तिरिमिरीमा।
हजुर, भनेपछि तिरिमिरीमा यहाँको पनि भूमिका।
मेरो पनि भूमिका, तर महाबिर पुनलाई स्वागत गर्ने र सम्मान गर्ने र अभिनन्दन गर्ने भूमिकामा छु म।
हजुर, महाबिर दाईलाई कस्तो लाग्यो ऋषी धमलासँग प्रत्यक्ष भेट पहिलो हो कि पहिला पनि भेट्नु भएको थियो?
होइन, पहिला पनि भेटेको हो, हामीहरू पटक पटक ठाउँहरूमा प्रोग्रामहरूमा भेटेको हो, तर यस्तो किसिमको प्रोग्राममा चाहिँ भेटेको होइन।
भेट्नु भएको थियो,
यो चाहिँ पहिलो पटक हो हाम्रो लागि।
भेट्नु भएको थियो पहिलोपटक। के भन्न चाहनुहुन्छ तपाईँले उहाँको बारेमा? समग्र दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँ कस्तो मान्छे हो ऋषि धमलाले थोरै भनिदिनु।
होइन, महाबिर पुनको बारेमा हेर्नु सबै नेपालीलाई थाहा छ, 3 करोड नेपालीलाई थाहा छ उहाँले गरेको आविष्कारको बारेमा, उहाँले इन्टरनेटको माध्यमबाट गाउँघरमा, पश्चिम नेपालमा, दुर्गम क्षेत्रमा, रिमोट एरियामा गरेको कामको बारेमा सबै नेपालीहरू छन् नि, विज्ञ छन्। त्यसैले मैले महाबिर पुनको बारेमा व्याख्या, विश्लेषण, समीक्षा, उहाँको व्यक्तित्वको बारेमा तारिफ गर्नुभन्दा पनि उहाँलाई तपाईँले हेर्नु भएको छ नि, उहाँको सरलता सबभन्दा राम्रो कुरा हो। तपाईँलाई अचम्म लागेन? यत्रो एउटा ठुलो व्यक्तित्व, एउटा महान व्यक्तित्व, समाजलाई परिवर्तन गर्नको लागि हिँडेको व्यक्तित्वको सरलता। त्यसैले गर्दाखेरि महाबिर पुनबाट हामीले धेरै कुरा सिक्नुपर्छ। अहिलेको पुस्ताले भन्छु म, जो विज्ञान र प्रविधिमा रमाएको पुस्ता छ, जो इन्टरनेटमा रमाएको पुस्ता छ, प्रत्येक दिन छ नि नयाँ नयाँ आविष्कार यो देशमा गर्नुपर्छ, विश्वमा गर्नुपर्छ भनेर लागेको पुस्ताहरूले विज्ञान र प्रविधिलाई साँच्चीकै आफ्नो आत्मसात गरेर हिँडेको पुस्ताले महाबिर पुनबाट धेरै कुरा सिक्नुपर्छ। त्यसैले म यो तिरमिरीमा आएको हुँ आज।
उहाँले भन्नुहुन्छ सरकारले हेरेन मलाई भन्नुहुन्छ नि त,
सरकारले जति गर्नुपर्थ्यो उहाँलाई सम्मान गर्न जानेन। सरकारले उहाँलाई जति जसरी छ नि उहाँको सिप, क्षमता, अनुभवलाई राष्ट्रव्यापी रूपमा लिएर जानु पर्थ्यो, त्यसमा सरकारले जति सहयोग गर्नु पर्थ्यो, समर्थन गर्नु पर्थ्यो, त्यो गरेको छैन। सबैलाई थाहा छ, तर उहाँलाई सहयोग गर्ने विश्वमा धेरै छन्, किनभने सहयोग हातहरू धेरै छन् महाबिर पुनको क्षमता देखेर, उहाँको जुन आविष्कार देखेर। त्यसैले गर्दाखेरि सरकारले नगरे जनताले गरेका छन्। 3 करोड जनताले उहाँलाई मान्छन्, जनताले मान्नु नै ठुलो कुरा हो। त्यसैले म भन्छु जनताले जसलाई सम्मान गर्छ, जसले जनतालाई मान्छ, त्यो मान्छे महान हुन्छ।
तपाईँको पहल केही रहन्छ उहाँलाई सरकार समक्ष?
होइन, म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्छु, तपाईँहरूको कार्यक्रम उहाँले पनि हेर्नुहुन्छ, मलाई राम्रोसँग थाहा छ। म त प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अब आउने वर्ष सरकारले एउटा भव्य कार्यक्रम गरेर महाबिर पुनलाई पुरस्कृत गर्ने, अभिनन्दन गर्ने र सरकारले उहाँबाट धेरै कुरा लिनुपर्छ, सिक्नुपर्छ, उहाँसँग भएको क्षमतालाई देश विकासमा लगाउनुपर्छ।
के भन्नुहुन्छ दाइ तपाईँ?
अहिले ऋषि भाइले सरकारले पुरस्कृत गर्नुपर्छ चाहिँ भने, माग गरे। मैले के भनिरहेको छु भने मलाई अब पुरस्कार चाहिएन, पुरस्कृत पनि गरिनु पर्दैन। यो जुन छ अब आउने पिँढीको लागि जुन एउटा खास गरी प्रतिभा भएको पिँढीहरू, प्रतिभा भएको पिँढी भनेको चाहिँ राष्ट्रको यो एकदमै बहुमूल्य सम्पत्ति हो। यो सम्पत्ति भनेको यसलाई चाहिँ हामीले कुनै हिरा सुन हिरा मोतीसँग दाँच्न सकिने सम्पत्ति, यो मूल्य त्योभन्दा मूल्यवान चिज हो। त्यस कारणले ती प्रतिभाहरूलाई सम्मान गर्नु पर्यो, मलाई सम्मान गर्नु परेन। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि त्यो सम्मान भन्ने कुरा सारा जनताहरूले गर्नु पर्यो। तर सम्मान चाहिँ के त भने एउटा खादा ओढाएर, एउटा माला लगाइदिएर, एउटा चाहिँ दोसल्ला ओढाएर सम्मान गर्ने होइन कि उनीहरूको जुन प्रतिभा छ त्यसलाई फलाउनुको लागि चाहिने एउटा चाहिँ सिस्टम बसाल्नु पर्यो। जुन सिस्टम बसालिसकेपछि त्यो सिस्टममा चाहिँ यो प्रतिभा भएको मान्छेहरू छिर्न सकुन् र उनीहरूले काम गर्न सकुन् र उनीहरू चाहिँ विदेशमा पलायन हुन नपरोस् र उनीहरूको प्रतिभाबाट चाहिँ देशको आर्थिक विकास भएर देश चाहिँ समृद्धि होस् भन्ने कुरा चाहिँ म त्यो चाहन्छु। त्यो सरकारले चाहिँ मलाई मद्दत गर्नुपर्छ भनेर मैले भनेको छैन, प्रतिभालाई चाहिँ मद्दत गर्नु पर्यो सरकारले। र यस्तो किसिम।
होइन, जोसँग प्रतिभा छ, महाबिर दाइले भन्नुभयो जोसँग प्रतिभा छ त्यसलाई सम्मान गर्नुपर्छ राष्ट्रले। उनीहरूको प्रतिभालाई देशको विकास र समृद्धिमा प्रयोग गर्नुपर्छ क्या। किनभने हामी कहाँ धेरै प्रतिभा भएको मान्छेहरू बाहिरका छन्, विदेशीका छन्। उनीहरूको क्षमता, सिप, अनुभवलाई यो देशको विकास र समृद्धिमा, यो देशको उन्नति र प्रगतिमा हामीले अगाडि बढाउन सक्यो भने महाबिर पुनको सपना पनि पुरा हुन्छ, हामी सबैको सपना पनि पुरा हुन्छ। मेरो चाहिँ सोच के भन्दाखेरि महाबिर पुनलाई कुनै पुरस्कार पनि आवश्यकता छैन, उहाँले भनेको कुरा म सहमत छु, तर राष्ट्रको दायित्व र जिम्मेवारी हो कि होइन? राष्ट्रले यस्तो किसिमको राम्रो काम गर्ने एउटा असल व्यक्तिलाई सम्मान गर्नुपर्छ पर्दैन, पुरस्कृत गर्नुपर्छ पर्दैन भन्ने मेरो प्रश्न हो।
अवश्य पनि। र हामीसँग पूर्व DSP KP sir Krishna Prasad sir पनि हुनुहुन्छ। छोटो उहाँसँग पनि कुराकानी गर्छौँ हामी।
होइन, अकबरी सुनला कसी लाउनु पर्दैन होइन।
हजुर।
उहाँले चाहिँ देशको समृद्धि, विकास र उन्नतिको लागि चाहिँ एउटा प्रतिभाशाली चाहिँ एउटा व्यक्तित्वहरूलाई एउटा त्यो विश्वमाझ नै एउटा चाहिँ वैज्ञानिक आविष्कारक, वैज्ञानिक संश्लेषक बनाएर देशलाई एउटा परिवर्तन गर्ने मुद्दामा जुन लाग्नुभएको छ, उहाँको जीवन सरल छ, सादा जीवन, उच्च विचार, सिम्पल लिभिङ, हाई थिङ्किङको एउटा प्रेरणाको पात्र हो। उहाँ सम्मानित व्यक्तित्व हो। उहाँले आफ्नो लागि नभएर यो देशको यो मातृभूमिको लागि यहाँ रहेका उत्पादित भएका हाम्रा नेपाल आमाका सन्ततिहरूलाई एउटा सबल, सक्षम, सुदृढ आविष्कारक बनाएर विश्वमा चिनाएर आर्थिक समृद्धिसहितको देश निर्माण गर्ने कार्यमा योगदान दिनको लागि उहाँले अहोरात्र खट्नु भएको छ। यसमा यो अवसरमा आज एउटा टेलिसिरियलको सन्दर्भमा हाम्रो चाहिँ श्रद्धेय मित्र, मेरो उहाँसँग 25 वर्षदेखि चिनजान पनि छ, हाम्रो चाहिँ प्रखर पत्रकार जसले एउटा चाहिँ समाजलाई परिवर्तन गर्नको लागि विभिन्न राजनीतिक संश्लेषक विश्लेषकहरूलाई बोलाएर उहाँले चाहिँ आम जनतामाझ उहाँले एउटा नाम कमाउनु भएको छ। उहाँ जस्तो व्यक्तित्वले उहाँको चाहिँ हाम्रो यो साझा देशको राष्ट्रिय अभियानलाई यो भनौँ सहयोग हुने खालको प्रतिबद्धता र विशेष गरी देशमा चाहिँ विद्यमान भ्रष्टाचारको विरुद्धमा ऋषि धमलाज्यूले हामीसँग समेत सहकार्य गरेर होम हस्त मिलाएर भ्रष्टाचारीलाई ठाउँको ठाउँ ठिक पार्ने चाहिँ एउटा परिस्थिति सिर्जना गरेर देशको लागि केही गरौँ र मरौँ भन्ने प्रतिबद्धता रहोस् भन्ने यसै मिडियाद्वारा सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।
होइन, उहाँको कुरामा मैले उहाँलाई चिनेको, उहाँ एकदम राम्रो मान्छे, सफल मान्छे र पूर्व डिएसपी साहब होइन, मैले चिनेको अत्यन्त सरल व्यक्ति हो, उहाँ पनि क्षमता भएको मान्छे हो र उहाँले जुन कुरा भन्नुभयो त्यसमा मेरो 100% सहमत छ। अब एउटा अभियान हामीले सञ्चालन गर्नु छ भ्रष्टाचार विरोधी अभियानमा। भ्रष्टाचार विरोधी अभियानमा हामी सबै मिलौँ।
एकदम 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 हो, मिल्नु ल, मिल्नु पर्यो, ल बच्चा हो
महाबिर दाई, यो देशलाई भ्रष्टाचारको जुन महारोगबाट अन्त्य गर्न सक्यौँ भने देशमा विकास हुन्छ, समृद्धि हुन्छ, जनताको सपना पनि पुरा हुन्छ है।
हो।
त्यसैले जनताले आज तपाईँको यो तिरिमिरीलाई पनि म आग्रह गर्न चाहन्छु, विनोदजीलाई, यो परिवारलाई, तपाईँहरू सबैले भ्रष्टाचारको विरुद्धमा एउटा अभियान सुरु गर्नुहोस्, गाउँघरमा जानुहोस्, जनताका प्रतिनिधिहरू भ्रष्टाचार गर्न लिप्त भएका छन् उनीहरूलाई भन्नुहोस्, प्रश्न गर्नुहोस्, जनता जान्न चाहन्छन् भने जस्तो गरी किन भ्रष्टाचार गरिरहेछ भनेर तपाईँले एउटा सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गरेर जुन किसिमको एउटा टेलिसिरियल बनाउनु भएको छ, उहाँले आज हामी तिनजना एउटा यसमा अभिनयको रूपमा आयौँ होइन, हामी एउटा सहकार्यमा छौँ र तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु सञ्चारकर्मी साथीहरूलाई पनि यस्तो किसिमको तिरिमिरी झैँले अगाडि बढाएको कन्टेन्टमा पनि सबैले साथ दिउँ र आगामी दिनमा सहकार्य गरौँ। Thank you so much, नमस्कार।